नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मन्त्रीको कार्यशैली चित्त नबुझ्दा नबुझ्दै प्रधानमन्त्री ओलीले गरे कार्य सम्पादन सम्झौता। दृढ भएर लाग्ने निर्देशन। प्रधानमन्त्रीको हावादारी गफले देश बर्बाद भएको प्रचण्डको टिप्पणी।
प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विदेश भ्रमण बाक्लिँदा पनि उपलब्धि भने फितलो। भदौ 14 गते प्रधानमन्त्री ओली चीन भ्रमण जाँदै एजेन्डामा अडिग रहनुपर्ने विज्ञको सुझाव।
काठमाडौँ तराई द्रुत मार्ग 83 सालभित्र सक्नेमा रक्षा मन्त्रीकै आशंका। समयमै काम टुङ्ग्याउने नेपाली सेनाको दावी। आगामी माघदेखि नागढुङ्गा सुरुङ सञ्चालन हुने सरकारले तोक्यो शुल्क।
अमेरिकी राष्ट्रपति ट्रम्पको सक्रियताले रुसी समकक्षी पुटिन उत्साहित। शुक्रबार हुने भेटले नतिजा दिने आशा। ट्रम्पको कदममा शङ्का नगर्न बेलायती प्रधानमन्त्रीको जेलेन्स्कीलाई आग्रह।
र नेपाल ओलम्पिक कमिटिको विवाद झनै चर्कियो। जीवनराम श्रेष्ठ नेतृत्वको कमिटी अवैधानिक भएको खेलकुद मन्त्रीको जिकिर। चाँडै विवाद सुल्झाइने मन्त्रालय र राखेपको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री द्वय मन्त्रीहरू र मुख्य सचिवबीच आज कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको हो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको हावादारी गफले देश बर्बाद भएको टिप्पणी गर्नुभएको छ। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले प्रधानमन्त्रीले हावादारी मात्रै गफ दिनुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले धरातल छोडेर हावादारी गफ दिनुभएको आरोप लगाउनुभयो। आफू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशाला निर्माण कार्य नियाली रहेको र आफूले सदनमा बोलेको भन्दा फरक नरहेको पनि बताउनुभयो।
त जे बोले पनि हुन्छ। यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
अध्यक्ष प्रचण्डले टियुलाई मात्रै इस्यु बनाएर प्रधानमन्त्री आफूमाथि उत्रिएको बताउनुभयो। विदेश भ्रमण गर्ने सवालमा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा मन्त्री परिषदका अन्य मन्त्रीभन्दा अग्रस्थानमा पर्छिन्। परराष्ट्र मन्त्री राणालाई अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पछ्याइरहेका छन्। तर राज्य कोषको दोहन गर्दै लगातार भइरहेका यस्ता विदेश भ्रमणहरूको उपलब्धि के, यो बहसको विषय बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 14 गते उत्तरी छिमेकी चीन भ्रमणमा जाने भएका छन्। यो भ्रमणबारे औपचारिक घोषणा हुन बाँकी छ, तर प्रधानमन्त्री ओली अगस्त 31 र सेप्टेम्बर 1 मा चीनको तियानजिन सहरमा आयोजना हुने संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुन चीन जाने बताइएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने भनिएको उक्त सम्मेलनमा उनी नजाने भएपछि प्रधानमन्त्री ओली जान लागेका हुन्। एससीओमा सहभागी मुलुकहरू भारत पाकिस्तान बीच जारी तनाव, त्यसमा चीनको उपस्थितिदेखि युद्धग्रस्त रुस र इरानका राष्ट्र प्रमुखहरूको सहभागिता र विश्व दुई ध्रुवमा विभाजित भइरहेका बेला हुन लागेको यो सम्मेलनलाई अझ महत्त्वका साथ हेरिएको छ। यस अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको सम्भावित त्रिपक्षीय भेटवार्ताले विश्वको ध्यान तानेको छ। राष्ट्रपति सी र भारतीय समकक्षी मोदीसँग ओलीको सम्भावित साइडलाइन भेटवार्तालाई लिएर बहस छेडिएको छ। प्रधानमन्त्री भएको 12 महिनापछि भदौ अन्तिम साता बहुप्रतीक्षित भारत भ्रमणमा निस्किने तयारीमा रहेका ओली भारत जानु अघि चीन जान लागेका हुन्।
गत वर्ष डिसेम्बर पहिलो साता चीनको औपचारिक भ्रमण गरेका ओली एक वर्षभित्रै दोस्रो पटक चीन जान लागेका हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेपछि इटालीबाट भ्रमण थालेका प्रधानमन्त्री ओलीले वर्ष दिन नबित्दै न्युयोर्क पुगेर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिए। यस्तै थाइल्याण्ड, स्पेन, तुर्कमेनिस्तानमा आयोजित अन्तर्राष्ट्रिय मञ्चका कार्यक्रममा सहभागी भएका छन्। औपचारिक रूपमा नै द्विपक्षीय भेटवार्ता समेत गरेका छन्। भर्खरै सम्पन्न तुर्कमेनिस्तान भ्रमण र उपलब्धिबारे बुधबार सदनलाई जानकारी गराएका थिए।
देशको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दा स्मार्ट पूर्वाधारको निर्माण, राजमार्ग र रेलवे विस्तार, व्यापारिक मार्ग निर्माण र हरित ऊर्जा करिडोर निर्माण मार्फत सीमापार सम्पर्क क्रस बोर्डर कनेक्टिभिटी विस्तारमा नेपालले गरिरहेको कामको चर्चा गरे। साथै यसतर्फको हाम्रो यात्रामा थप सहयोग गर्न छिमेकी मुलुकहरू, विकास साझेदार तथा दात्री निकायहरूलाई आह्वान समेत गरेको छु।
गत शुक्रबार राति मात्र स्वदेश फर्किएका ओली लगत्तै चीन जाने तयारीमा लागेका छन्। चीनबाट फर्किए लगत्तै भारतको दुई दिने औपचारिक भ्रमणमा निस्कनेछन्। प्रधानमन्त्री ओलीको लगभग सबै भ्रमणमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा त विदेश भ्रमणमा वर्तमान मन्त्री परिषदका अन्य मन्त्रीहरूभन्दा अग्रस्थानमै छिन्। परराष्ट्र मन्त्री भएपछि आफ्नो पहिलो भ्रमण भारतबाट थालेकी आरजूको बसाई स्वदेशमा कम, विदेशमा बढी हुने गरेको छ। परराष्ट्र मन्त्री बनेको वर्ष दिनमा लगभग आधा विश्वको फन्को लगाइसकेकी छन्। भारत र थाइल्याण्डको 3-3 पटक भ्रमण गरिसकेकी छन्। चीन र जर्मनीको 2-2 पटक भ्रमण गरेकी छन्। निजी भ्रमणलाई समेत अफिसियल भ्रमण बनाएर राज्यकोषको दोहन गरेको आरोप खेपेकी राणाले वर्ष दिनभित्र 1.5 दर्जन भन्दा बढी मुलुकको भ्रमण, दर्जनौं अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेकी छन्। प्रत्यक्ष द्विपक्षीय भेटघाटदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा भएका साइडलाइन वार्ताको गणना गरेर साध्यै छैन। तर यति धेरै विदेश भ्रमण हुँदा पनि कूटनीतिक उपलब्धि लगभग शून्य प्राय छ। परराष्ट्र मन्त्री भएपछि 3 पटक दिल्ली पुगिन्, तर प्रधानमन्त्री ओलीको भारत भ्रमण तय गर्न सकिनन्। पटक पटकको फोन वार्तादेखि इजरायल भ्रमण गर्दा समेत हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीबारे अनभिज्ञता कायम छ। उल्टो इजरायलले विपिनका आमा र बहिनीलाई इजरायल बोलाएर अन्तर्राष्ट्रिय खपतको विषय बनाउँदा हाम्रा परराष्ट्र मन्त्री गुमनाम छिन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री मात्र होइन, सरकारका अन्य मन्त्री र उच्च पदस्थ कर्मचारीहरूका लागि विदेश भ्रमण पानी पधेरो बनेको छ। तर यस्ता भ्रमण केवल औपचारिकतामा सीमित हुने गरेका छन्।
केही छैन, कर्टेसी हो त्यो चाहिँ। कर्टेसी कहिलेकाहीँ राज्यको बिचमा हुनु पनि पर्छ। तर अहिले हाम्रो चाहिँ यो 62-63 सालको आन्दोलनपछि हाम्रा वैदेशिक सम्बन्धहरू अहिले फेरि वैदेशिक सम्बन्ध पनि त्यस्तो हिजो जस्तो प्रगाढ चाहिँ पोलराइजेसन एउटा चाहिँ त्यो एउटा ध्रुव बनाउने खालको छैन।
कूटनीतिक रूपमा मुलुकको प्रतिनिधित्व महत्त्वपूर्ण छ। द्विपक्षीय उच्चस्तरीय भ्रमण र अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको उपस्थिति कूटनीति सञ्चालनको महत्त्वपूर्ण कडी हो। यी द्विपक्षीय सम्बन्ध सुधार र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका आधार हुन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र अन्य मन्त्रीहरू मात्र होइन, सरकारका उच्च पदस्थहरूको भ्रमण सूची नियाल्ने हो भने यस्ता गतिविधिमा नेपाल अगाडि नै देखिन्छ। नेपालका शीर्षस्थ नेतृत्वको विदेश भ्रमणको लर्को हेर्दा देश अन्तर्राष्ट्रिय मञ्चमा निकै सक्रिय देखिन्छ, तर यथार्थ भने ठिक उल्टो छ। राज्यको ढुकुटी रित्ताएर गरिएका यी भ्रमणहरू केवल व्यक्तिगत घुमफिर र औपचारिकतामा सीमित बन्दा देशले ठोस कूटनीतिक लाभ हासिल गर्न सकेको छैन। जबसम्म यस्ता अनुत्पादक भ्रमणहरूको औचित्य पुष्टि हुँदैन र भ्रमणमा भएका खर्चको पारदर्शिता र उपलब्धिमाथि कडा निगरानी राखिँदैन, तबसम्म यस्ता भ्रमणहरू देशका लागि सेतो हात्ती मात्र साबित हुनेछन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस सदैव नवप्रबन्धन र प्रविधि मार्फत सामाजिक रूपान्तरण गर्नुपर्ने पक्षमा रहेको बताउनु भएको छ। नेपाली कांग्रेस सूचना संचार तथा प्रचार विभागद्वारा आज सानेपामा आयोजित कार्यक्रममा उहाँले कांग्रेसले डिजिटल प्लेटफर्म मार्फत आर्थिक गतिविधि बढाउन, सशक्त सुशासन कायम गर्न, प्रविधिमा पहुँच पुर्याउन र समग्र निजी क्षेत्रको सृजनशीलता प्रबन्धन गर्न उपयोग गर्ने बताउनुभयो। जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि नीति बनाउने पक्षमा नेपाली कांग्रेस रहेको समेत उहाँको भनाइ छ। प्रविधि मैत्री, नवप्रबन्धनशील र डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको समेत उहाँले बताउनुभयो।
र अन्तमा हामी सबै मिलेर प्रविधि मैत्री, नव परिवर्तनशील र डिजिटल नेपालमा निर्माणमा लाग्नुपर्ने बेला आएको छ। डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिएको छ, यसको बचत गरेको छ, स्रोतमा पहुँच पुर्याएको छ र भनौँ भने अझ भनौँ विश्वाससँग जोडिने अवसर प्रदान गरेको छ।
महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति पार्टीको स्पष्ट विमति रहेको बताउनुभयो। उहाँले व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै पनि कानूनी प्रावधानको आफ्नो पार्टीले विरोध गर्ने बताउनुभयो। उहाँले दुई व्यक्तिबीचको टेलिफोन वार्ता समेत सुन्न सक्ने खालको कानून आउन लागेको भन्दै त्यसको सम्भावित दुरुपयोगप्रति प्रश्न उठाउनुभयो।
काङ्ग्रेसको प्रचार काङ्ग्रेसले जित्ने गरी हुनुपर्छ भन्ने कुरा भनेको दोस्रो कुरा हो। प्रधान कुरा भनेको यो समाजमा केही भएन, केही भएको छैन, केही हुन सक्दैन, नेपाल बन्दैन भन्ने खालको कतिपयहरूले व्यक्त गरिरहेको उदासीनतालाई पनि चिरेर जाने भन्ने कुरा पनि हाम्रो प्रचारसँग सम्बन्धित विषय पर्दछ। त्यसैले हामी प्रचार विभाग मार्फतबाट या पार्टीको कुनै पनि तहबाट सरकारमा नरहँदै गर्दा पनि राम्रा कुराको समर्थन गर्छौँ, सरकारमा रहँदै गर्दाखेरि पनि कमजोरीको बारेमा हामी प्रहार गर्छौँ, संसदमा बोल्दै गर्दा पनि प्रहार गर्छौँ, बाहिरबाट पनि प्रहार गर्छौँ। अहिले हामी सरकारमै छौँ, तर सामाजिक सञ्जाल विधेयक जुन आएको छ त्यो जस्ताको तस्तै पारित हुने भन्ने कुरासँग हाम्रो प्रष्ट विमति छ। संसदमै पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ। त्यो विधेयकमा आएका कतिपय विषयहरू छन् जसलाई मौजुदा कानुनहरूले
महामन्त्री शर्माले सूचना र प्रविधिको बढ्दो दुरुपयोग रोक्नुपर्ने आवश्यकता औल्याउँदै त्यसका लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसमा रहेका विभागहरू यति धेरै सक्रिय हुन थालेका छन् कि दैनिक जसो एउटा न एउटा विभागले कार्यक्रम गर्ने गरेका छन्। तर विभागले पार्टी सभापति लगायतका पदाधिकारीहरूलाई नै बोलाएर कार्यक्रम गर्ने गरे तापनि उक्त कार्यक्रम पार्टीकै निश्चित व्यक्तिहरूमाझ खुम्चिएको छ। एक रिपोर्ट।
ललितपुरको सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको बीपी स्मृति भवन पछिल्लो समय निकै व्यस्त हुने गरेको छ। देशकै ठूलो र पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा हाल रहेका 70वटा विभागबीच अहिले एकपछि अर्को कार्यक्रम गराउने प्रतिस्पर्धा नै चलेको छ। फलत काङ्ग्रेसका विभिन्न विभागहरूले दिनहुँ जसो कार्यक्रमको आयोजना गरिरहेका छन्। बिहिबार मात्रै पनि काङ्ग्रेसको सञ्चार तथा सूचना विभागले डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक एक दिने अन्तर्क्रियात्मक तालिम सम्पन्न गर्यो। विभागका प्रमुख मिन विश्वकर्मा सहित अन्य पदाधिकारी र नेता कार्यकर्ता उपस्थित उक्त कार्यक्रमको प्रमुख अतिथि थिए पार्टी सभापति शेरबहादुर देउवा। कार्यक्रमलाई सार्थक बनाउन डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असरसँग प्रत्यक्ष जोडिने कलाकार, गायक, खेलाडीलाई समेत आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा पार्टी सभापति देउवाले अहिलेको युग विज्ञान प्रविधिको युग भएको भन्दै यसको सकारात्मक पक्ष धेरै हुँदाहुँदै पनि पछिल्लो समय नकारात्मक पक्ष हाबी हुँदा यसलाई रोक्न सरकारवालाले ध्यान दिनुपर्नेमा जोड दिए।
यसको सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय कुराहरूले यसको नकारात्मक असर पनि पुर्याएको छ। नागरिकलाई सचेत बनाउने प्रविधिको भरपर्दो र सुरक्षित उपयोग गर्नका लागि यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
काङ्ग्रेसका विभिन्न विभागहरूले साउन महिनामा मात्रै यस्ता 7वटा कार्यक्रम गरिसकेका छन्। साउन 25 गते लैङ्गिक संवेदनशीलता सम्बन्धी कार्यशाला गोष्ठी, साउन 16 गते थारू विभागले वर्तमान अवस्थामा थारूहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्था, अवसर र चुनौती विषयमा कार्यक्रम गरेको थियो। त्यस्तै साउन 13 गते वित्तीय संस्था समन्वय विभागले वर्तमान अवस्थामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक अन्तर्क्रिया कार्यक्रम र साउन 11 गते विज्ञान तथा सूचना प्रविधि विभागद्वारा आयोजित नेपालको विकासका लागि कृत्रिम बुद्धिमत्ता कार्यक्रम सम्पन्न गरेको थियो। बीपीको 43औं स्मृति दिवसको अवसर पारेर साउन 6 गते वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागद्वारा सञ्चालित 30 दिने प्रशिक्षण कार्यक्रमको समापन तथा प्रमाणपत्र वितरण समारोह आयोजना गरेको थियो। यस्तै गरी साउन 5 गते पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभाग र साउन 4 गते केन्द्रीय शिक्षा विभागले शिक्षाको अन्तर्राष्ट्रिय अभ्यास विषयक विमर्श गरेको थियो।
काङ्ग्रेसको प्रचार काङ्ग्रेसले जित्ने गरी हुनुपर्छ भन्ने कुरा भनेको दोस्रो कुरा हो। प्रधान कुरा भनेको यो समाजमा केही भएन, केही भएको छैन, केही हुन सक्दैन, नेपाल बन्दैन भन्ने खालको कतिपयहरूले व्यक्त गरिरहेको उदासीनतालाई पनि चिरेर जाने भन्ने कुरा पनि हाम्रो प्रचारसँग सम्बन्धित विषय पर्दछ। त्यसैले हामी प्रचार विभाग मार्फतबाट या पार्टीको कुनै पनि तहबाट सरकारमा नरहँदै गर्दा पनि राम्रा कुराको समर्थन गर्छौँ, सरकारमा।
काङ्ग्रेसमा लामो समय निष्क्रिय रहेका विभागहरू सक्रिय भएर पार्टीलाई चलायमान बनाउनु सकारात्मक पक्ष हो। तर यी कार्यक्रमहरू बन्द कोठामा सीमित हुँदा यसको सन्देश र उद्देश्य पार्टीका शीर्ष पदाधिकारी र निश्चित कार्यकर्तामाझ मात्रै सीमित भएको छ। हरेक कार्यक्रममा सभापतिको उपस्थिति भए पनि त्यसको प्रभाव तल्लो तहसम्म पुग्न सकेको छैन। विभागहरूले उपयोगी विषयमा कार्यक्रम गरे पनि सञ्चार माध्यममा सभापतिको अभिव्यक्तिले मात्र स्थान पाउँदा कार्यक्रमको मूल उद्देश्य ओझेलमा पर्ने गरेको छ। शीर्ष नेताहरूलाई रिझाउने र आफ्नो उपस्थिति देखाउने होडबाजीमा आयोजना गरेका यी कार्यक्रमहरू उपयोगी हुँदाहुँदै पनि आम कार्यकर्ता र जनतासम्म पुग्न सकेका छैनन्। जबसम्म यी कार्यक्रमहरूलाई बन्द कोठाबाट निकालेर देशव्यापी बहसमा परिणत गरिँदैन, तबसम्म यस्तो सक्रियताले पार्टी सङ्गठनलाई तात्विक रूपमा कुनै फाइदा पुर्याउने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले एकल नस्लीय शासन प्रवृत्तिका कारण लोकतान्त्रिक व्यवस्था सबै नागरिकको बन्न नसकेको टिप्पणी गर्नुभएको छ। आज जनता समाजवादी पार्टी राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच कार्यगत एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र स्थापना भएको 35 वर्ष पुग्दा समेत नागरिकले आफ्नो अधिकार पाउन नसकेको टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्रमा समेत शासनको चरित्र एकल नस्लीय हुँदा जनताले अधिकारको प्रत्याभूति गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले अहिलेका शीर्ष तीन नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई समेत एकल नस्लीय शासन प्रवृत्ति हाबी भएको आरोप लगाउनुभयो।
आफ्नै शासन न हो। लोकतन्त्र भनेको जनताको शासन भने हो। त यो लोकतन्त्र पनि पाएन। यो लोकतन्त्रमा पनि यो नेपाल सबै नेपालीको लागि बन्न सकेन। किन? किनभने यो लोकतन्त्रमा पनि, यो गणतन्त्रमा पनि यहाँको शासनको चरित्र चाहिँ एकल भइदियो। म भन्छु एकल नस्लीय भइदियो। ओली प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, देउपा प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, प्रचण्ड प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो।
अध्यक्ष महतोले संविधानहरू पटक पटक संशोधन हुँदा समेत जनताको समस्या समाधान गर्न नसकेको टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान सेनापति अशोक राज सिगदेलले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम समयमै सक्ने प्रतिबद्धता जनाउनु भएको छ। आज सिंहदरबारमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन, प्रगति, अवस्था, समस्या समाधानको लागि भएका प्रयासबारे संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा छलफल भएको हो, जसमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले नेपाली सेनाले समयमै काम सम्पन्न गर्छ भन्ने विश्वासका साथ बस्न आग्रह गर्नुभयो। उहाँले 2083को चैतसम्म सक्नुपर्ने दायित्व रहेको र अझै पनि काम सक्ने विश्वास रहेको बताउनुभयो।
मान्य सदस्यज्यूहरूले खोकनाको बारेमा जिज्ञासाहरू राख्नु भएको छ। खोकनाको हकमा खोकना 0 पोइन्ट हो, इन्ट्री पोइन्ट हो र 6.5 किलोमिटरसम्म त्यसको लम्बाइ छ। त्यहाँदेखि 6.5 किलोमिटर बागमती नदीको डुकुसापसम्मको। त्यसमा त्यो ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ हो छ। त्यसमा विशेष गरी सिकाली मन्दिर क्षेत्र र दाह संस्कार गरिसकेपछि बिहापुत्री बस्ने जलाउने ठाउँहरू छन्।
त्यस्तै रक्षामन्त्री मानवीर राईले 2083 भित्रै काठमाडौँ तराई मधेस द्रुत मार्गको काम सकिनेमा आशंका व्यक्त गर्नुभएको छ। मन्त्री राईले अहिले सरकार फास्ट ट्र्याकमा केन्द्रित रहेको र नेपालमा अन्तर्राष्ट्रिय स्तरको बाटो बनाइरहेको बताउनुभयो। उहाँले 83सम्म बन्छ भन्ने विश्वास नलागेको तर मेलम्चीको जस्तो लामो समय नलाग्ने बताउनुभयो।
जुनसुकै समयको कालखण्डको सरकार होस्, चाहे हिजो राणा, चाहे चाहिँ शाह, चाहे चाहिँ पञ्चायतकाल, चाहे बहुदलीय व्यवस्था, चाहे गणतन्त्र, नेपाली सेनाले सरकारको निर्देशन सरकारप्रति अनुशासित ढङ्गले नेपाली सेना साँच्चै नेपालको इतिहासमा हिजोदेखि आजसम्म र भोलि पनि रहन्छ। त्यसैले हामीले यो काम गर्नु पर्यो, यो लिइदिनु पर्यो भनेपछि मात्रै उहाँले गर्नुभयो। त्यो हामीलाई नदिई हुँदैन, हामीलाई त्यो सेनालाई दिनु पर्यो भनेर उहाँले कहिले प्रधानमन्त्रीसँग, मन्त्री, रक्षा मन्त्रीसँग उहाँले गएको इतिहास मैले सुनेको छैन। यो चाहिँ कठिन भयो, यो चाहिँ सेनाले लिइदिनु पर्यो।
मन्त्री राईले नेपाली सेना जुनसुकै कालखण्डको सरकारमा पनि सरकारप्रति अनुशासित ढंगले अघि बढिरहेको बताउनुभयो। सरकारले नागढुङ्गा सुस्ने खोला सुरुङ मार्गको उपभोग दस्तुर प्रस्तावभन्दा बढाएर तोकेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले साना सवारीको दस्तुर घटाएर ठूलाको बढाएको हो। सडक बोर्डले वैज्ञानिक अध्ययनमा आधारित रहेर शुल्क निर्धारण गरिएकाले सुरुङ मार्ग प्रयोग गर्दा 70% सम्म खर्च बचत हुने दावी गरेको छ। जसअनुसार कार भ्यानहरू काठमाडौँ आउँदा 65 रुपैयाँ र जाँदा 60 रुपैयाँ तोकिएको छ। कार, भ्यान, जीप, पिकअप, माइक्रोबसलाई काठमाडौँ प्रवेशमा प्रतिपटक 75 रुपैयाँ र जाँदा 50 रुपैयाँ शुल्क निर्धारण गरी प्रस्ताव पठाइएको थियो, जसमा आउँदा 10 रुपैयाँ घटाइएको हो भने जाँदा 10 रुपैयाँ शुल्क बढाइएको छ। यस्तै मिनी बस, मिनी ट्रक र टिप्परलाई प्रवेशमा प्रतिपटक 125 रुपैयाँ र बाहिरिँदा 100 रुपैयाँ शुल्क निर्धारण गरी प्रस्ताव पठाइएकोमा प्रवेशमा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ निर्धारण गरी स्वीकृति गरिएको सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
17औं निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने। कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर र सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ। 18औं निर्णय छ राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृति भएको जानकारी गराउन चाहन्छु। अस्ति यो साउन 26 गतेको मन्त्री परिषदको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने क्रममा चाहिँ हामी।
मन्त्री परिषदमा प्रस्ताव पठाउँदा बस तथा ट्रक प्रवेशमा 250 र बाहिरिँदा 200 रुपैयाँ निर्धारण गरी प्रस्ताव पठाइएको थियो। त्यस्तै भारी सवारीको हकमा भने काठमाडौँ प्रवेशमा 600 र बाहिरिँदा 250 दस्तुर तोकिएको छ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस र बीडीएस अध्ययनका लागि सिट संख्या बढाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको आयोगको बैठकले यसअघि तोकिएको सिट संख्यामा वृद्धि गर्ने निर्णय गरेको हो। जस अनुसार हालसम्म 100 सिट रहेको एमबीबीएसको सिट बढाएर 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय भएको छ। सबैभन्दा बढी 130 सिट पाउने मेडिकल कलेजहरूमा Birat medical college, Chitwan medical college र कलेज अफ मेडिकल साइन्स पर्छन्। पोखराको मणिपाल शिक्षण अस्पतालले 120 सिट पाएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्रोफेसर डाक्टर गोविन्द केसीले मेडिकल कलेजको सिट र शुल्क वृद्धि नगर्न चेतावनी दिँदै आउनु भएको छ। गृहमन्त्री रमेश लेखकले नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको स्पष्ट पार्नु भएको छ। विधान व्यवस्थापन समितिको बिहिबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गोर्खा भर्तीका सन्तानले नेपालको नागरिकता पनि वंशजको आधारमा पाउनुपर्ने भन्दै माग गरेका छन्, तर सरकारले भने दुई देशको नागरिकता दिन नसकिने बताउँदै आएको छ। उहाँले कुनै नेपाली नागरिक विदेशीको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुने बताउनुभयो। यदि नेपालको नागरिकले विदेशको नागरिकता लिइसकेको छ र पुनः नेपालको नागरिकता लिन चाहन्छ भने जुन देशको नागरिकता लिएको छ त्यो देशको नागरिकता छोडेर छोडेको डकुमेन्ट ल्याएर नेपालमा दर्ता गरायो भने त्यो त्यसै दिनदेखि नेपालको नागरिकता कायम हुने व्यवस्था वर्तमान ऐनले गरेको उहाँले बताउनुभयो।
भनेर जाँच्दा भयो। अब आमा नागरिक हो, कन्फर्म छ, अनि आमाले यो बालक मेरो हो भन्छ, बाबाको पत्ता छैन भन्छ, बाबा मलाई छोडेर गइसक्यो भन्छ, बाबाको होस ठेगानमा छैन भन्छ, बाबाको मृत्यु भइसक्यो भन्छ भने त्यही कुरो डिक्लेयर गरेर महिलाले आमाले भन्नुहुन्छ भने दिउ। भोलि कसैले आएर होइन यो त आमाको, यो त बालक त यिनको होइन भनेर भन्यो भने त्यसको अनुसन्धान होला। त्यसलाई त हामीले आपराधिक कार्य घोषणा गरिसकेका छौँ, अदालतले त्यसमा निर्णय देला, प्रमाण हेर्ला र त्यसपछि चाहिँ त त्यसको निष्कर्ष होला भन्ने आग्रह गर्दै एकपटक फेरि के निवेदन गर्न चाहन्छु भने यसमा स्वघोषणा राखेर जाउँ र बरु चाहिँ के भने अरू केही कुरा राख्नुपर्छ कि जस्तो हामीले अनुमान नगरेको, प्रतिनिधि सभाबाट पनि अनुमान हुन नसकेको यस्तो पनि अवस्था हुन सक्छ है।
गृहमन्त्री लेखकले आमाको नामबाट सरल रूपले नागरिकता पाओस् भन्ने उद्देश्य सरकारको रहेको बताउनुभयो। आज नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि दफावार छलफल भएको हो। छलफलमा उहाँले आमाले घोषणा गरेर मेरो सन्तान हो भनेको खण्डमा नागरिकता दिनुपर्ने प्रावधान राख्नुपर्ने विधेयकको उद्देश्य रहेको बताउनुभयो।
अब बाँकी समाचार। सौर्य एयरलाइन्सको जहाज दुर्घटना मानवीय त्रुटिबाट भएको सरकारी अध्ययनबाट देखिएको छ। जहाज दुर्घटनापछि सरकारद्वारा गठित एक उच्च आयोगले गरेको अध्ययनले प्राविधिक रूपमा भन्दा पनि जहाज दुर्घटना मानवीय त्रुटिबाटै भएको निष्कर्ष निकालेको छ। सौर्य एयरलाइन्स दुर्घटना जाँचबुझ आयोगका अध्यक्ष एवं नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतेशलाल सुमनले आज प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा यसबारे जानकारी दिँदै जहाज दुर्घटनाको कारण पत्ता लगाउन ह्युमन फ्याक्टर सेफ्टी म्यानेजमेन्ट सिस्टमका बारेमा धेरै अध्ययन गरिएको बताउनुभयो।
यसको हामीले एनिमेसन्स पनि बनाएको छौँ, यो पछि हामी हेरौँला। यसमा टोटल 19 जनामा एकजना सर्भाइभल थिए क्याप्टन, र त्यसपछि 18 अनबोर्ड जुन उहाँहरू चाहिँ लाई फेटल भयो, उहाँहरूको मृत्यु भएको पाइयो। र सिरियस किन देखाएको छ हामीले, क्याप्टन चाहिँ सिरियस इन्सिडेन्ट हुनुहुन्थ्यो। क्रुमा 3 जना हुनुहुन्थ्यो, 2 जना पाइलट र एकजना चाहिँ एसियन, ककपिटभित्र एकजना एसियन हुनुहुन्थ्यो। अरूलाई पनि उहाँहरूले एसियन भन्नुभएको छ, तर ककपिटभित्र एकजना एसियन हुनुहुन्थ्यो र टोटल गरेर 3 थियो, ककपिटमा 2 जनाको मृत्यु भयो।
त्यस्तै सौर्य एयरलाइन्स दुर्घटनामा परी ज्यान गुमाएका को पाइलट सुशान्त कटुवालका बुबा ओम कटुवालले विमान दुर्घटनाका लागि अध्ययन गर्न गठित आयोगका संयोजकले आफूमाथि हेरेसमेन्ट गरेको आरोप लगाउनु भएको छ। उहाँले आफूसँग कुरा गर्न जाँदा समेत हेरेसमेन्ट गरेको र आफूले खाइरहेको औषधि समेत रोकेको उहाँको आरोप छ। उहाँले प्रारम्भिक प्रतिवेदन र अहिलेको प्रतिवेदनमा फरक रहेको आरोप लगाउनुभयो। मरेर गएको व्यक्तिमाथि दोष थुपारिनु र सबै दोष उसैलाई लगाउनु नहुने समेत उहाँको भनाइ छ।
मैले उहाँ नो अब्जेक्सन, उहाँले टेक्निकल कुराहरू सोध्नु भएको छ, टेक्निकल कुरा लेख्नु भएको छ। I am not biased. अब कमान्डको कुरो आयो, कमान्ड क्याप्टेन साहबले गर्नुभएको थियो, अनुगमन को पाइलटले गरेको थियो। तर अनि त्यसमा गरेको छ प्रतिवेदन सर्ट अब 13 सेकेन्डमा टेकअप गरेको 13 सेकेन्डमा, किनभने मैले यो प्रतिवेदन अहिलेसम्म योभन्दा अगाडि आज सरसर हेरेँ, नभए मैले यो प्रतिवेदन केहरू हेरेको छैन, किनभने हेर्नै सक्दिनँ म हेर्नै सक्ने अवस्थामा छैन, मेरो त्यो अवस्था छैन। तर वा वा सर सर भनेको चाहिँ हालिदिनु भयो, त्योभन्दा अगाडि के कन्भर्सेसन भएको थियो? क्याप्टेनको चाहिँ किन कमान्ड क्याप्टेनको छ, ऊ अनुगमनमा बसेको छ, टेकअप ल्यान्डिङ उसको चाहिँ छ भने त्यहाँ किन ऊ माथि मात्रै गर्न खोजियो?
सौर्य एयरलाइन्स CRJ 200 वायुयान दुर्घटनामा 3 सन्तति गुमाएका प्रकाश खतिवड़ाले वायुयान दुर्घटना जाँचबुझको प्रतिवेदनमाथि असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नेपालको 109वटा विमान दुर्घटनाको इतिहासमा सौर्य जहाजको दुर्घटना छुट्टै खालको भएको उल्लेख गर्नुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले हिन्दूकुश हिमालयन संसदीय बैठकलाई सफल बनाउन सरोकारवालाहरूसँग छलफल गरेको छ। समितिले आज गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, सहसचिव, नेपाल पर्यटन बोर्ड, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेको हो। बैठकमा हिन्दूकुश हिमालयन संसदीय बैठकमा सहभागीहरूलाई नेपालमा प्रवेशमा सहजीकरण, सुरक्षा प्रदान गर्ने लगायतका विषयमा छलफल भएको हो। छलफलमा समिति सदस्य एवं हिन्दूकुश हिमालयन संसदीय बैठकको प्राविधिक समिति संयोजक वीरबहादुर बलायरले कार्यक्रमलाई उद्घाटन सत्र पश्चात 3वटा बन्द सत्र हुने जानकारी दिनुभयो। 3वटा सत्रमा पहिलो सत्र जलवायु परिवर्तन, दोस्रो जैविक विविधता र तेस्रो वातावरण प्रदूषण रहेको उहाँको भनाइ छ।
माथि पनि नेपाल हाम्रो यो कमिटी, आयोजक कमिटी जसभित्र आफ्नो चासो र चाहिँ त्यो भित्र चाहिँ राउन्ड टेबलभित्र उठेका कुराहरूमा आफ्नो कुरा राख्न सक्ने केही मान्यहरूले राख्छु भन्यो भने त्यो किसिमको अवसर प्रदान गर्नका लागि एउटा राउन्ड टेबल रहनेछ। र चाहिँ हामीले अन्तिममा चाहिँ केही हाम्रो बिचमा साइड बाई साइड अथवा चाहिँ हाम्रो बाइलेटरल अथवा चाहिँ सामूहिक रूपमा केही कुराहरू चाहिँ हामीले निकाल्न सक्यौँ र चाहिँ त्योबाट हामीले केही चाहिँ उपलब्धि हासिल हुन सक्यो भने सायद हाम्रो चाहिँ केही सानो एउटा पेजमा हस्ताक्षर गरेर।
छलफलमा गृह मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजालले कार्यक्रममा सहभागीहरूको नामावली पाएमा सुरक्षा र भेजा सहजीकरण गर्न सजिलो हुने बताउनुभयो। अझै पनि आफूहरूले उक्त बैठकमा भाग लिनेहरूको नामावली पाउन नसकेको उहाँको गुनासो थियो। सार्क राष्ट्र र चीनबाट सहभागी हुने पाहुनालाई भेजामा कुनै समस्या नहुने भए पनि अफगानिस्तानबाट पनि कोही आउने भए मन्त्रीस्तरीय निर्णय गरेर मात्रै भेजा उपलब्ध गराउनु पर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारको संसद बैठकमा दिएको अभिव्यक्तिलाई लिएर आजको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा झुट बोलेको, सांसदहरूको अपमान गरेको र सरकार न्यायालयमा हस्तक्षेप गर्न उद्धत रहेको भन्दै चर्को आलोचना गरे। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निरन्तर संसद बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाए। बुधबार संसदमा सम्बोधनका क्रममा आफ्नो विदेश भ्रमणको फेहरिस्त सुनाएका प्रधानमन्त्री ओलीले अधिकांश समय विपक्षीको टीका टिप्पणी र आरोप प्रत्यारोपमा केन्द्रित गरेका थिए। बिहिबारको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीले सांसदहरूको अपमान गर्दै सदनमा झुट बोलेको आरोप लगाए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रधानमन्त्रीले सदनमा बोल्दा कामको प्रगति भन्दा पनि विपक्षीमाथि कटाक्ष गर्न धेरै समय खर्चिएको टिप्पणी गरिन्। उनले सरकारले बहुविवाहलाई घुमाउरो पाराले वैधता दिन खोजेको कुरा विधेयकमा स्पष्ट देखिएको बताउँदै मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको दफा 33ले अपराध संहिताको दफा 175मा उपदफा 5 पछि थपेको खण्ड क को व्यवस्था राम्रोसँग अध्ययन गर्न प्रधानमन्त्रीलाई अनुरोध नै गरिन्। उनले तथ्य र प्रमाणका आधारमा सांसदले संसदमा उठाउने विषयलाई प्रधानमन्त्रीले सामाजिक सञ्जालको कन्टेन गर्ने थलो भनेर दिएको अभिव्यक्तिले सांसदहरूको अपमान गरेको भन्दै खेद प्रकट गरिन्।
तर बहुविवाह सम्बन्धी कानुन लगायतका विषयमा प्रधानमन्त्रीको झुट अभिव्यक्तिबाट म साँच्चै अचम्मित भएँ। मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको बुँदा 33 अपराध संहिताको दफा 175मा उपदफा 5 पछि थपिएको खण्ड क को विषय राम्रोसँग अध्ययन गरेर म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु, जहाँ घुमाएर बहुविवाहलाई वैधता दिने व्यवस्था गरिएको छ।
यस्तै माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री ओलीले आफ्नो सरकारका उपलब्धि दावी गर्दै संसदमा प्रस्तुत गरेका फेहरस्तीलाई मिथ्याको संज्ञा दिए। पुनले आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको प्रधानमन्त्रीको दावीको खण्डन गरे। यस्तै रासोपा सभापति रवि लामिछानेमाथि प्रधानमन्त्रीले गरेको टिप्पणीप्रति प्रतिवाद गर्दै पुनले नागरिकता नत्यागी नेपाल फर्केर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तलाई सरकारी टेलिभिजनमा जागिर कसले लगाएको रहेछ, कसले गृहमन्त्री बनाएको रहेछ भन्दै प्रश्न समेत गरे।
अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दावी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्।
यता निरन्तर 80औं दिनदेखि संसद बैठक बहिष्कार गरेका रासोपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको नैतिकतामाथि प्रश्न उठाए। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिजाको दुरुपयोगबारे सरकारले चासो नदेखाएको र तस्करीमा संलग्नलाई कारवाही गर्न चुकेको बताए। साथै उनले कुलिङ अफ पिरियडको छेडखानी प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामाले मात्रै नपुग्ने बताउँदै कानूनी कारवाहीको माग गरे। राप्रपाले सरकारले न्यायालयलाई प्रभावित पार्न भूमिका खेलेको गम्भीर आरोप पनि लगाएको छ।
सम्मानजीहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन?
बैठक सुरु भए लगत्तै सभामुखसँग समय लिएर बोल्दै रास्वपाकी सांसद डाक्टर चन्दा कार्कीले मानव तस्करीको कुरा मात्र नभई न्यायालयमा गृहमन्त्री लेखकको हस्तक्षेप गरेको विषय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइसकेको बताइन्। उनले गृहमन्त्रीको सचिवालयमा उजुरी तयार पार्ने काम भएको समेत आरोप लगाइन्।
व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ।
सत्तारूढ नेकपा एमालेकी सांसद सुनिता बरालले प्रतिपक्षी दलले लोकप्रियतावाद, अतिवाद, शंका र घृणाका विषय मात्र उत्खनन गर्ने गरेको भन्दै प्रतिपक्षप्रति आक्रोश पोखिन्। सांसद बरालले सम्मानित सदनमा प्रधानमन्त्री र मन्त्रीले दिएका जवाफमा प्रतिप्रश्न गर्ने र हावादारी गफ दिएर गए भन्ने तहसम्मका तर्क प्रतिपक्षबाट हुँदा गणतन्त्रको भविष्य कहाँ पुग्छ भन्दै प्रश्न गरिन्।
सम्मानित सदनमा उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरूप्रति नै प्रति प्रश्न गर्ने र हावादारी गफ दिएर जानुभयो भन्ने तहका तर्क प्रतिपक्षबाट आउँदा यो सदनलाई, यो सम्मानित यो सदनलाई र यो हामीले प्राप्त गरेको संस्थागत विषय, गणतन्त्रको विषय कहाँ पुग्छ?
यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशलाई नेता, बिचौलिया र सरकारी कर्मचारीले लुटेको आरोप लगाए। बैठकको विशेष समयमा बोलेका उनले कांग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई भाउजू र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई देवरको संज्ञा दिँदै उनीहरूकै कारण निकट मानिएका अब्बल चिकित्सक डाक्टर रामेश कोइरालाले गंगालाल हृदय रोग केन्द्रबाट राजीनामा दिएर अमेरिका गएको दावी गरे।
भाउजूको देउरालाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रामेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ डाक्टर रमेश कोइराला।
यस्तै सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मल खरिद गर्न पर्याप्त बजेट नभएको जवाफ दिएर पन्छिए। उनले मलमा अत्याधिक अनुदान रहेकाले उपलब्ध बजेटले धान्ने गरी मल ल्याउन कठिन भएको बताए। यो वर्ष 6 लाख टन मल आपूर्ति गर्न 44 अर्ब रुपैयाँ चाहिने उनको भनाइ थियो।
उच्च अधिकारीहरू एवं विज्ञ र सरोकारवालाहरूसँग निरन्तर छलफल तथा परामर्श गरी समस्या समाधानका लागि इमान्दारीपूर्वक पहल गरिरहेको छु। मल व्यवस्थापनको अहिलेको मूल समस्या माग अनुसार आपूर्ति गर्न नसक्नु हो। वितरणमा समस्या देखिनु पनि माग अनुसार मल उपलब्ध गराउन नसक्नु हो।
नेपाली कांग्रेसका सांसद एनपी साउदले देशभरका कारागारमा देखिएका विभिन्न समस्याहरूको दीर्घकालीन समाधानका लागि संसदीय अध्ययन समिति गठन गर्न माग गरेका छन्। कैदीबन्दीहरूको अधिकारको रक्षा गरेर सुधारको बाटो देखाउनु नै सभ्य र उत्तरदायी राज्यको पहिचान भएको उनले बताए। प्रतिनिधि सभामा बुधबार गणपूरक संख्या नपुगेर रोकिएको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको सभामुखले जानकारी दिए। उनले पानी जहाज विधेयक भने कार्यसूचीबाट हटाइएको समेत बताए। अब आगामी भदौ 4 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम तय भएको छ। संसद बैठक सत्ता पक्ष र प्रतिपक्षको तिक्ततापूर्ण आरोप प्रत्यारोप र राजनैतिक दाउपेचमै सीमित रहँदै आएको छ। यसले संसदलाई विमर्श र विधान निर्माणको केन्द्र भन्दा पनि राजनीतिक द्वन्द्व र सामाजिक सञ्जालको कन्टेन्ट उत्पादन गर्ने मञ्चमा परिणत गर्दै लगेको छ, जुन प्रधानमन्त्री स्वयंले व्यक्त गरेको भनाइलाई आधा सत्य साबित गरिरहेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। रास्वपा सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले गृहमन्त्री रमेश लेखक र न्यायालयमाथि गम्भीर आरोप लगाउँदै आफ्ना श्रीमानलाई राज्यले नियोजित रूपमा दुःख दिएको बताएकी छिन्। बुधबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले रविको न्यायका लागि कानूनका सबै ढोका ढकढकाउने सम्मको चुनौती दिएकी छिन्। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा रास्वपाका सभापति रवि लामिछाने कारागार चलान भएपछि सबैभन्दा बढी पीडामा कोही छ भने ती हुन् रवि पत्नी निकिता पौडेल लामिछाने। 84 दिनको हिरासत बसाइपछि हाल भैरवा कारागारमा 42 डिग्रीको गर्मी खाइरहेका रवि कारागारभित्र जति छटपटाइरहेका छन् त्योभन्दा बढी छटपटी निकिताको बाहिर देखिन्छ। बुधबार फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले गृहमन्त्री रमेश लेखकमाथि विभिन्न गम्भीर आरोप र प्रश्न तेर्साएकी छन्। उनले प्रश्न गरेकी छन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरा श्रीमानका हकमा अदालतले आदेश दिँदा पनि तपाईको निर्देशनमा किन रोकिन्छ? साथै अदालतमा मुद्दाको पेशी चढेपछि गृह मन्त्रालयकै निर्देशनमा न्यायिक परिषदमा उजुरी पर्ने गरेको र त्यसको ड्राफ्ट गृह मन्त्रालयकै कार्यकक्षमा बन्ने गरेको उनको आरोप छ। न्यायाधीश तर्साउन गृहमन्त्री स्वयं लागेको आरोप लगाउँदै निकिताले थप प्रश्न गरेकी छन्। न्यायालयलाई खुल्लम खुल्ला धम्काउने यो आँट तपाईलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न जाँदा मेरो पछि पछि किन र केका लागि तपाईका संगठन र संरचना लगाउनुहुन्छ? उनले लेखक गृहमन्त्री भएपछि मात्र रविमाथि सबै मुद्दा लागेको र तीमध्ये कुनै पनि हदम्यादभित्र नरहेको दावी गरेकी छन्। यता गृहमन्त्री रमेश लेखकले भने रविलाई सके जति सुविधा दिएको र अरूलाई भन्दा सहज रूपमा एक्लै कारागारमा राखिएको दावी गरेका छन्। उनले लामिछानेको अड्डासारका विषयमा सुरक्षालाई मध्यनजर गरेर प्रक्रिया अघि बढाइने बताएका छन्।
अहिले हाम्रो देशमा नेपालमा 72वटा जिल्लामा 75वटा कारागार रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैनन् भने काठमाडौँ, दाङ र बाँकेमा एउटै जिल्लामा दुई दुईवटा कारागार रहेका छन्। कारागार व्यवस्थापनका निमित्त केही नीतिगत व्यवस्थाहरू, केही कानुनी व्यवस्थाहरू हामीसँग छ।
अड्डासार रोकेको विषयले दुखित बनेकी निकिताले प्रधान न्यायाधीशलाई समेत प्रश्न सोधेकी छन्। अब जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ भन्दै उनले हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुने तर फैसला कहिल्यै आफ्नो पक्षमा नआएको दुखेसो पोखेकी छन्। उनले लेखेकी छन्, बहस सकिएपछि आदेश आउन रात पर्छ, कपी पेस्ट हुन्छ, पेन ड्राइभ डुल्छन्, मिडिया ट्रायल हुन्छ र बहसको ठिक विपरीत आदेश आउँछ। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो अन्याय विरुद्ध म कहाँ जाउँ? उनले अब नेपालको कानुनले दिएका सबै अधिकार प्रयोग गर्ने र नभए अन्तर्राष्ट्रिय अदालतमा समेत जाने चेतावनी दिएकी छन्। तर कानुनका जानकारहरूका अनुसार रवि लामिछानेको प्रकरण आन्तरिक मामिला भएकाले देशकै अदालतले सुल्झाउनु पर्ने तर्क गर्छन्।
अहिले उनी सर्वोच्च अदालतको आदेशले थुनामा छन् र अहिले यो थुनछेक प्रयोजनको लागि यो चाहिँ वास्तवमा यो आदेश चाहिँ अन्तिम भएर बसेको छ। अब सर्वोच्च अदालतले नै थुना सदर गरिसकेपछि पुनः त्यो थुनाको वैधताको परीक्षण चाहिँ फेरि जिल्ला अदालतमा हुन सक्दैन, ट्रायल कोर्टमा हुन सक्दैन। जिल्ला अदालतले अलरेडी 68को प्रयोग गरेको त बदर गरिसक्यो, फेरि 68को प्रयोग त्यही अदालतले कसरी गर्न मिल्छ?
यता सत्तारूढ दलका नेताहरूले भने लामिछानेले सुप्रिम सहकारीमा आफ्नो बिगो बराबरको रकम तिरेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनलाई दोष कबुल गरेको टिप्पणी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद बैठकमै लामिछानेले बिगो तिर्छु भनेर गल्ती स्वीकारेको तर्क गरे। तर कानुनविदहरू बिगो बराबरको रकम तिरेर धरौतीमा मुद्दा लड्न पाउनु अपराध स्वीकार्नु नभएको बताउँछन्। कुनै पनि अभियुक्त धरौतीमा रिहा हुँदा उसले गल्ती स्वीकारेको भन्नु कानुनको कमजोर बुझाइरहेको र दोषी वा निर्दोष भन्ने कुरा अन्तिम फैसलाले मात्र निर्धारण गर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्।
मुद्दाको स्वीकार गरेर भनेको कि धरोटीमा राखेर मुद्दा प्रफेसर गर्ने प्रयोजनको लागि मात्रै राख्छु भनेका हुन्, अभियोग स्वीकार गर्न ल्याएका होइन भन्ने कुरा अर्थमा बुझ्नुपर्छ। उसले चाहिँ 1 करोड त पहिला मागे पनि त हो नि, 3 करोड नै दिन्छु म भनेर त हो नि। त्यो हिजो धरोटी राखेको दोषी भएको भएर, हिजो उसले धरोटी राखेको कारणले ऊ दोषी भएर धरोटी राखेको भएर अदालतको आदेशले धरोटी राखेको हो नि त। यो 3 करोड पनि त म त राखेँ, तर आदेश त अदालतले गर्छ नि त। ल तिम्रो धरोटी ठिक छ लियो भन्ने कुरा।
गत चैत्र 25 देखि भैरवा कारागारमा रहेका लामिछानेको बसाई र सरुवामा राज्यले गरेको आनाकानीबारे धेरैले बोल्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनको बसाई पञ्चायतकालभन्दा कष्टकर भएको बताएका थिए भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारागार सरुवामा भइरहेको ढिलाइप्रति सरकारको आलोचना गरेका छन्। यो विषयमा सत्ता पक्षकै सांसदहरूले पनि आवाज उठाउन थालेका छन्।
भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय।
लामिछानेको प्रकरणले हाल देश दुई ध्रुवमा विभाजित देखिन्छ। एक पक्षले रविमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै आइरहेको छ भने अर्को पक्षले यसलाई सामान्य कानुनी प्रक्रिया भएको जिकिर गरेको छ। एकातिर एक नागरिकले राज्यबाटै अन्याय भएको भन्दै न्याय प्रणालीमाथि प्रश्न उठाइरहेको छ भने अर्कोतिर कानुनी प्रक्रियालाई राजनैतिक रङ्ग दिएर प्रभावित गर्न खोजिएको आरोप छ। तर यो रस्साकसीको कोकाहलमा सहकारी पीडित लाखौं नागरिकको न्यायको चित्कार दबिरहेको छ।
जब न्यायालयमाथि नै सार्वजनिक रूपमा औला उठ्न थाल्छ तब यसले सम्पूर्ण लोकतान्त्रिक प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर सङ्कट पैदा गर्ने खतरा हुन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले दैनिक 1000 बढीले रासोपाको सदस्यता लिने गरेको दावी गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पार्टीका प्रवक्ता मनिष झाले अहिले रासोपामा पार्टी प्रवेशको लर्को लाग्ने गरेको बताउनुभयो। आज पार्टी प्रवेश गर्नेहरू सशस्त्र प्रहरी बल नेपालका डीआईजी भई सेनानिवृत्त हुनुभएका दुर्गा भट्टराई, सशस्त्र प्रहरी बलमै रहेर सेवानिवृत्त हुनुभएका विश्वेश्वर थापा रासोपामा प्रवेश गर्नुभएको उहाँले बताउनुभयो।
जो पार्टी प्रवेश गरेर सक्रिय रूपमा हाम्रो मिसनमा, यो नयाँ संस्कारको राजनीतिक अभ्यासको मिसनमा संलग्न दुईजना उच्च पदस्थ अधिकारीहरूको रूपमा सक्रिय काम गरिसक्नु भएको दुईजना हुनुहुन्छ। उहाँहरूको नाम भनेर हामीमाझ उपस्थित रहेको व्यक्तिहरूमा जाउँला हामी। सशस्त्र प्रहरीको डिआइजीको रूपमा काम गरिसक्नु भएको दुर्गा भट्टराईजी हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुभएको छ, सदस्यता लिइसक्नु भएको छ।
पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले उनीहरूलाई पार्टीमा प्रवेश गराउनु भएको हो। बुधबार रातिको बाढीले बाजुराको हिमाली गाउँपालिका एक बेछ्यामा 11 घर बगाएको छ। बेछ्या खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 3 र 5 ओडामा बढी क्षति गराएको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिनुभयो। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचनामा समेत क्षति पुगेको छ। 1 नम्बर ओडा कार्यालय, बिछ्या मावे स्वास्थ्य चौकी, स्थानीय विद्युत लाइन, झोलुङ्गे पुल, नेटा र देउसैनीको पानी घट्ट समेत जोखिममा परेको छ। बाढीले पुर्याएको क्षतिको अवस्था अनुगमन गर्न गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल नेतृत्वको टोली बाढी प्रभावित क्षेत्रमा पुगेका छन्। अध्यक्ष मल्लको टोलीले 3वटै ओडामा बाढीले पुर्याएको क्षतिको अवस्था र प्रभावितको अवस्था बुझ्न बेछ्या गएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाले बताउनुभयो। बाढी प्रभावितलाई राहत र पुनर्स्थापनाका लागि कार्यपालिका बैठक बसेर निर्णय गर्ने अध्यक्ष मल्लको भनाइ छ।
अब आर्थिक समाचार। साताको अन्तिम दिन आज शेयर बजार 2.62 अङ्कले बढेको छ। लगातार घटेको दिन कारोबार बजार आज सामान्य अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2788 अङ्कमा कायम भएको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 16 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोडको कारोबार भएको हो। 108 कम्पनीको मूल्य बढ्दा 141को घटेको छ। अन्य समूह 1% भन्दा धेरै बढ्यो भने अरू सबै समूहको उतार चढाव 1% भन्दा कम रह्यो। आज धेरै कारोबार भएका 5 कम्पनीमा नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, हिमालय रिइन्सुरेन्स र साहस ऊर्जा क्रमशः अगाडि रहेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। मन्त्रीको कार्यशैली चित्त नबुझ्दा नबुझ्दै प्रधानमन्त्री ओलीले गरे कार्य सम्पादन सम्झौता, दृढ भएर लाग्न निर्देशन। प्रधानमन्त्रीको हावादारी गफले देश बर्बाद भएको प्रचण्डको टिप्पणी।
प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विदेश भ्रमण बाक्लिँदा पनि उपलब्धि भने फितलो। भदौ 14 गते प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदै एजेन्डामा अडिग रहनुपर्ने विज्ञको सुझाव।
काठमाडौँ तराई द्रुत मार्ग 83 सालभित्र सक्नेमा रक्षा मन्त्रीकै आशंका। समयमै काम टुङ्ग्याउने नेपाली सेनाको दावी। आगामी माघदेखि नागढुङ्गा सुरुङ सञ्चालन हुने सरकारले तोक्यो शुल्क।
अमेरिकी राष्ट्रपति ट्रम्पको सक्रियताले रुसी समकक्षी पुटिन उत्साहित। शुक्रबार हुने भेटले नतिजा दिने आशा। ट्रम्पको कदममा शङ्का नगर्न बेलायती प्रधानमन्त्रीको जेलेन्स्कीलाई आग्रह।
र नेपाल ओलम्पिक कमिटिको विवाद झनै चर्कियो। जीवनराम श्रेष्ठ नेतृत्वको कमिटी अवैधानिक भएको खेलकुद मन्त्रीको जिकिर। चाँडै विवाद सुल्झाइने मन्त्रालय र राखेपको भनाई।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Cement Sagarmatha एउटै छ।